नम्बर 1 मा हो भिटामिन B1। भिटामिन B1 प्रशस्त मात्रामा दही, सलाद र सूर्यमुखी फुलको भित्रको गेडामा पाइन्छ। यसको सेवन गर्नाले तपाईको अटोनोमिक नर्भस सिस्टम हुन्छ, जसले गरेर डर, त्रास इत्यादि पैदा गर्ने त्यसलाई कम गर्छ र मन आत्तिने समस्या, तनाव र डिप्रेसनको लक्षणहरूलाई कम गर्दछ। नम्बर 2 मा हो प्रोबायोटिक्स। हाम्रो पेट आन्द्रामा चाहिँ सहयोगी ब्याक्टेरियाहरू बस्छन्, जसले खानालाई पचाउन सहयोग गर्ने र विभिन्न किसिमको भिटामिनलाई एब्जर्ब गर्नलाई सहयोग गर्दछन्। र यो प्रोबायोटिक्सहरू प्रशस्त मात्रामा नेपाली अचार, तपाईको कुरिलो, चिया सिड, सलाद, दहीमा पाउँछ। यसको प्रयोग गर्नाले के हुन्छ भने गाबा रसायनको मात्रा दिमागमा बढाइदिन्छ, जसले गरेर मन आत्तिने समस्या, मान्छेलाई खुसी राख्ने, काम राख्ने, कुल राख्ने गराउँदछ। नम्बर 3 मा हो भिटामिन D3। जब हामी आत्तिन्छौँ, सोचाइ धेरै आउँछौँ वा हामीलाई निन्द्रा पर्दैन, त्यति बेला कर्टिसोल हर्मोन एकदम बढ्छ र यो भिटामिन D3 ले कर्टिसोलको मात्रा कम गराएर हामीलाई राम्रो निन्द्रा पार्ने र सोचाइ धेरै आउनमा सहयोग गर्दछ। र बाहिर घाममा, बिहानको घाममा तपाईहरू बस्नुभयो भने तपाईको शरीरमा पर्याप्त मात्रामा भिटामिन D3 बन्दछ। र नेपालीहरूमा 50 देखि 75% मान्छेहरूलाई भिटामिन D3 को कमी देखिएको छ विभिन्न अध्ययनको अनुसार। नम्बर 4 मा हो म्याग्नेसियम र पोटासियम। म्याग्नेसियम र पोटासियमले गाबा जुन शान्त पार्ने रसायन हुन्छ र तपाईको सेरोटोनिन जुन खुसी पार्ने रसायन हुन्छ त्यसको प्रोडक्सन वा त्यो बन्नमा सहयोग गर्दछ। र यो ब्रोकाउली, बन्दा, मुलामा पर्याप्त मात्रामा पाइन्छ। नम्बर 5 मा हो प्यासन फ्लावर। यसलाई जोसको फुल पनि भनिन्छ। यसले गाबा जुन दिमागलाई शान्त र हामीलाई कुल डाउन गर्ने हुन्छ त्यो रसायनको बन्नलाई सहयोग गर्दछ। र यो जोसको फुल लिनाले तपाईलाई यो ट्र्याङ्कुलाइजरहरू, अल्प्राजोलमहरू इत्यादिहरू नचाहिने र यसले गरेर तपाईलाई एकदम राम्रो निन्द्रा पार्ने गराउँदछ। यो जोसको फुल पनि तपाईले चिया जसरी खाने हो। अन्य चिया कफी खायो भने कर्टिसोलको मात्रा बढाएर निन्द्रा पर्दैन भने जोसको फुलको चिया खानुभयो भने तपाईलाई राम्रो निन्द्रा पर्ने वा धेरै सोचाइ आउन बन्द भएर निन्द्रा राम्रो लाग्ने गर्दछ। नम्बर 6 मा हो अश्वगन्धा। अश्वगन्धाले तनाव, कर्टिसोल र मन आत्तिने समस्यालाई सहयोग गर्दछ र यसले कर्टिसोलको मात्रा पनि कम गराउँदछ, जसले गरेर यसले मन आत्तिने, उदासीनी समस्यालाई धेरै सहयोग गर्दछ।